हेलो गाइज, गुड मर्निङ। र आज पनि म नयाँ भ्लग लिएर आइसकेको छु र आज पनि क्लासबाट मैले भ्लग सुरु गरेको छु। वाइट थ्रु चाहिँ हामीलाई सेन्सेले सम्झाइरहनु भएको थियो।
コンビニのマスター。
हिजो नाइट काम गरेर आएको हुनाले गर्दाखेरि अलिकति ध्यान मजाले गइरहेको थिएन है।
コンビニのマスター。
अनि सेन्सेले पढाएको नि खासै याद भइरहेको थियो। र हाम्रो अनि ब्रेक फेरि भइसकेको छ। यो चाहिँ अलिकति हाम्रो 1 घन्टा जतिको ब्रेक रहनेछ। अनि यो ब्रेकको समयमा चाहिँ हामी साथीहरूसँग यहाँ परिकार भन्ने हाम्रो नेपाली दाइहरूको रेस्टुरेन्टमा हामी आयौँ। आएर चाहिँ मैले चाहिँ चाउमिन अर्डर गरेँ र चाउमिन मेरो आयो, चिकन चाउमिन। र हाम्रो केटाहरूले चाहिँ नान अर्डर गरेको थियो दुईजनाले, अनि दुईजनाले मजाले खाइरहेछन्। अनि मैले पनि एकदम बिस्तारै खाएँ। अनि खाइसकेपछि चाहिँ हामी फेरि हाम्रो क्लासमा आइयो। क्लासमा आएपछि चाहिँ हाम्रो यो क्लास भनेको चाहिँ सबैजनालाई भेला गरेर चाहिँ अलिकति इन्फर्मेसनहरू दिने, केही नयाँ नौलो भइरहेछ भने तिनीहरूको बारेमा हामीलाई जानकारी गराउने क्लास चाहिँ यो हो है। अनि त्यहाँदेखि यता चाहिँ हाम्रो पोडिता होस्टेल भयो। अनि त्यसरी नै हामी यहाँनिर ताचिया भन्ने ठाउँमा हामी सपिङ गर्न गयौँ। स्पेसली हाम्रो जीवन साथीको लागि हामी सपिङ गर्न गएको थियौँ र मैले पनि त्यही क्रममा आलु अनि मासु र साग किनेको थिएँ। अनि ऊ चाहिँ अलिकति टाढा बस्ने हो, अनि उसले यहाँदेखि किनेर चाहिँ उसले लगिरहेछ है। ऊ बस्ने एरियामा चाहिँ खासै छैन यस्तो सपिङहरू। र अनि त्यहाँदेखि सुरु हुन्छ फुटेज। अनि यहाँबाट एकैचोटि अब कामतिर जानको लागि म यहाँनिर टिकट काटिरहेको छु है, ट्रेनमा जानको लागि। आज चाहिँ मैले मेरो टिकट बिर्सेको थिएँ, त्यही भएर मेरो 270 रुपियाँ लस भयो मलाई है। जानको लागि आउनको लागि 270 गरेर 540 रुपियाँ जति मेरो खेर गयो। अनि म ट्रेनलाई वेट गरिरहेको थिएँ, त्यही क्रममा ट्रेन पनि आयो। अनि ट्रेनमा आएर ट्रेनबाट चढेर र ट्रेनबाट निस्किसकेपछि चाहिँ यो भ्यू मैले क्याप्चर गरेको थिएँ, वरपरको भ्यू। अनि यहाँदेखि एकैचोटि अब म कामदेखि आउँदाखेरिको भिडियो बनाउँछु है त। र काम सकिसकेको छ। अनि काम सकेपछि चाहिँ म यसरी बाटोमा आइरहेको थिएँ है। अनि हल्का चिसो चिसो मौसमलाई फिल गर्दै गर्दै आइरहेको थिएँ। यो चाहिँ एराउन्ड 11 PM है। अनि एकदम सुनसान बाटो थियो। अनि त्यहीबाट जुनबाट निस्केको त्यही ट्रेन स्टेसनबाट फेरि म जान्छु है त। अनि यसरी नै अनि आजको दिन पनि राम्रो गरी गयो भन्दै भन्दै फिल गर्दै गर्दै म आइरहेको थिएँ, भिडियो क्लिप बनाउँदै बनाउँदै। अनि ठिकै छ, आजको दिन पनि राम्रो गरी नै गयो र आजको दिन पनि राम्रो गरी नै गयो भनौँ है। अनि चिन्ता गर्नुपर्ने कुरा त्यस्तो केही छैन, एकदम राम्रो गरी बित्यो र भोलि पनि यसै गरी राम्रो गरी बिताउने छौँ है। अनि भोलि पनि यसरी नै भ्लग बनाउने छु नै। अनि यसै गरी म अब ट्रेन चढ्नको लागि जाँदैछु। र अनि अब रुममा आइसकेपछि चाहिँ मैले फेरि आज मोमो अनि मासुहरू बनाएँ। जाडोमा यस्तो सुपहरू खान।